यस्तो छ,
कतै यस्तो कतै पिच छ भने कतै यस्तो ऊ छ। बाटोको अवस्था के अनि नाजुक छ, एकदम नाजुक अवस्थामा छ।
नाजुक छ यस्तो। यो
यहाँका दर्शक, यहाँका स्थानीय वासीहरूले पनि खासै आवाज उठाएको खासै नदेखिए।
ए पास गर्ने ठाउँ नभएर पछि पछि ल्याउनु भएको छ
अनि यहाँ धेरै जाम भएर यहाँ एकदम त्यहाँ गाडी जाम भएर रोकिरहेका छन्। काठमाडौँको यो एरियामा यो हामी यो न्यु रोडको यो कलान्ती भन्ने ठाउँमा यो पुल छैन।
उताबाट।
फेरि बर्खामा यहाँका स्थानीयहरू बासिन्दाहरू कहाँबाट जान्छन्, कसरी जान्छन्, यहाँको बाटोको स्थिति यस्तो छ।
यस्तो छ अवस्था, यहाँको देख्न सक्नुहुन्छ अवस्था यहाँ नाजुक छ,
यो यहाँ एकदम बर्खामा चाहिँ यहाँका बासिन्दाहरू एकचोटि इत्राम खोलाले पुल बस बगायो भन्ने यही नै हो। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ तल।
अहिले आजकल यो खोला सुक्खा छ भन्दाखेरि बर्खामा एकदम पानी ठुलो आएर यहाँ बसदेखि लिएर सबै कुरा बगाउने गर्दछ यहाँका जनता। फाइनली गाइज हामी एयरपोर्टबाट यहाँ हिँड्न लागिसकेका छौँ।
हेर्नुहोस् दर्शकबिन, यहाँ प्लेन हिँड्न लागिसकेको छ।
मोड्ने जस्तो देखि।
यहाँको दृश्य हेर्न सक्नुहुन्छ। हेर्नुहोस् वरिपरि यो जङ्गल, प्लेन एयरपोर्ट चोक हो यो सुर्खेतको एयरपोर्ट चोक। यहाँको दृश्य हेर्न सक्नुहुन्छ। यी हेर्नुहोस्, हामी यहाँको दृश्य देखाउन गइरहेको छौँ होइन।
ल ल भिडियो अघि स्टार्ट भइसक्यो है।
हेर्नुहोस्, एकछिनपछि हेर्न सक्नुहुन्छ, अन्त्यसम्म भिडियो हेर्नु होला। अनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ, यो जङ्गल कति सफा छ आकाशमा।
बिस्तारै आहा माथिबाट स्पिडमा जान्छ अब।
सुर्खेतको यो एयरपोर्ट चोकको दृश्य हो, हेर्न सक्नुहुन्छ। हामी यो दृश्यलाई भित्रै मनदेखि दिलदेखि देखाउँछ आज यो भिडियो मार्फत
हल्का जुम गरेर
हामीले प्रचार प्रसार गरिरहेको छौँ। हेर्नुहोस् यहाँको दृश्य,
ल मैले उयोको माथि बनाएँ अहिले, त्यसको माथि बनाएँ।
हेर्नुहोस् एयरपोर्ट चोकको दृश्य। हेर्नुहोस् यहाँको दृश्य, यसमा के लेखेको छ पढ्न सक्नुहुन्छ तपाईँ। हेर्नुहोस्, प्रवेश निषेधित गरे अझ। हेर्नुहोस् यहाँको जङ्गल, हेर्नुहोस्, हेर्नुहोस् तपाईँ यहाँको जङ्गल हेर्नुहोस्, यो कति फोहोर छ यहाँको जङ्गल।
अब हल्का ब्याक
यी एयरपोर्ट चोकको दृश्य हेर्न सक्नुहुन्छ, यी हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ रुखदेखि माथि छ,
अब मोड्यो।
यी प्लेनदेखि माथि छ यो जङ्गल। यी केरा, यो एयरपोर्ट चोकभित्र केरा लगाइरहेछन्। के ए यो विकास, ए यो विकास क्या केराका बोटहरू लगाइरहेछन् यहाँ, हेर्न सक्नुहुन्छ दर्शकबिन। हामी अन्तिमसम्म भिडियो देखाउँदैछौँ, हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, अब प्लेन उड्ने तयारीमा छ।
देखियो आगे।
हाम्रा नेपालमा बढी रोजगारको अवसर तीव्र गतिमा भएको कारण
ल स्पिडमा जान्छ रे, अहिले त्यहाँ बसेर देखाइदिन्छु। अब स्पिडमा जान्छ के,
हाम्रा नेपाली दाजुभाइहरू यसैमा उडान हुँदै हुनुहुन्छ।
स्पिडमा आयो ल।
रोजगारको अवसर बढी भएको कारण है, कम भएर होइन। जङ्गल हेर्नुहोस् दर्शकबिन, यता हेर्नुहोस्, यहाँको जङ्गल देख्न सक्नुहुन्छ, यस्तो सफा छ।
ल ल ल ल
हेर्नुहोस् दर्शकबिन, यता हेर्नुहोस्, यी हेर्नुहोस्, म चाहिँ यस्तो खुसीले नाचेको छु। हाम्रो दाजुहरू उड्दै हुनुहुन्छ, हेर्नुहोस् एकछिनमा यहाँको दृश्य म देखाउन गइरहेको छु। कृष्ण हेर्नुहोस्, एकछिनमा उठ्छ अब।
आज आकाशमा थियो। अब
भयो है, हाम्रो जानुभयो। यहाँको दृश्य देखिसक्नु भएको छ हाम्रो, हेर्नुहोस्।
एयरपोर्टबाट फर्किन लाग्छौँ होइन।
हामीले चाहिँ देखिसक्यौँ होइन आज।
प्लेन फाइनली बुद्ध एयर उडान भइसकेको छ। यस्तै हामी घर फर्काँदैछौँ।
हामी चाहिँ अब घर फर्किँदैछौँ।
लाइक कमेन्ट सब्सक्राइबर सेयर सबै गर्नु होला र हाम्रो युट्युब च्यानललाई अगाडि बढाइदिनु होला।
हामी यस्ता हेलिकप्टरहरू पनि देखाउँछौँ।
नमस्कार। हेलिकप्टर यहाँ हाम्रो अर्को यहाँ पछाडि क्यामेरा एकछिन ब्याक गर्नुहोस् त। हाम्रो त्यहाँ अगाडि यो बाटोमा हेर्ने हेलिकप्टर पनि छ, यहाँ अगाडि हेर्न सक्नुहुन्छ। त्यहाँ
हामी चाहिँ अब घर जान लागिसक्यौँ गाइस। अब फेरि हाम्रो अर्को दिन फेरि देखाउँछौँ।
हामी अर्को दिन आउनेछौँ कुनै दिन। यस्तै हो गाइस जिन्दगी। बाटो अलि साँघुरो छ।
साग्रो छ नठोकौँला पछाडिबाट।
यहाँको एकदम वातावरण हल्का रमाइलो खालको रहेछ। यहाँ गाई भैँसीदेखि लिएर सबै यहाँ चराउने रहेछन्। यहाँ यताउता ट्याक्कै त्यहाँ दुइटा मान्छे पनि बस्ने रहेछन्, ट्याक्कै त्यहाँ अलि डेटिङ सेटिङ बस्ने रहेछन्।
यस्तो रहेछ
हाम्रो त के गर्नु, भगवान् छन् भने हाम्रो पनि एक दिन दिन आउला।
आउला।
यस्तै छ डेटिङ बसिरहेको।
हेर्नु गाह्रो छ जिन्दगी, गोजीमा 2 रुपियाँ दाम छैन, जिन्दगी हिँड्ने काम मात्र भइरहेछ। के गर्ने
यस्तै छ अनि हाम्रो पारा होइन, हामीले
यस्तै छ के गर्ने, डुल्ने घुम्ने पारा मात्रै भइरह, अरू केही भइरहेन, बेरोजगारी परियो के गर्ने।
यस्तै छ जिन्दगी हाम्रो।
यसो भ्लगबाट हजुरहरूले लाइक कमेन्ट सेयर गरेर एकदम धेरै भ्युज सब्सक्राइबर गरिदिनु भयो भने हामीलाई अलि सहयोग पुग्थ्यो भन्ने हामी केही आशा हो।
हामी अनि हामीलाई हामी काठमाडौँ बस्छौँ अहिले। काठमाडौँमा चामल किन्ने पैसा छैन,
काठमाडौँको कोठा भाडा कति महँगो छ हजुरहरूलाई थाहा नै होला।
अनि भ्लगबाट सपोर्ट गर्नु पऱ्यो, हामी चामल खाने पैसा गराउँछौँ।
चामल खाने पैसा यहाँको केही खर्च निकाले पनि हल्का सपोर्ट हुन्छ।
ल फाइनली गाइज बाई बाई। हामी चाहिँ एयरपोर्ट गएर घर फर्किसक्यौँ।
हामी घर फर्किसक्यौँ।
अब
हामी बाटोको अवस्था, काठमाडौँको बाटोको अवस्था कस्तो छ यहाँ एकछिन क्यामेरा ब्याक गर्न सक्नुहुन्छ तपाईँ।
हामी यस्तो छ,
कतै यस्तो कतै पिच छ भने कतै यस्तो ऊ छ, बाटोको अवस्था के गर्ने नाजुक छ, एकदम नाजुक अवस्थामा छ।
नाजुक छ यस्तो, यो
यहाँका दर्शक, यहाँका स्थानीय वासीहरूले पनि खासै आवाज उठाएको खासै देखिएन।
ए
तर यहाँ एकदम बाटो पनि हल्का एकदम साँघुरो भएको हुनाले हामीलाई पनि हल्का केही गाह्रो हुन पुगेको छ।
यस्तो छ।
यहाँ एकदम यहाँका स्थानीयवासी त्यति सचेत भएको हामीले देखेका छैनौँ।
उहाँले रोड पास गर्ने ठाउँ नभएर पछि पछि ल्याउनु भएको छ।
अनि यहाँ धेरै जाम भएर यहाँ एकदम त्यहाँ गाडी जाम भएर रोकिरहेका छन्। काठमाडौँको यो एरियामा यो हामी यो न्यु रोडको यो कलङ्की भन्ने ठाउँमा यो गइरहेका छौँ।
उताबाट
हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ रोडको अवस्था, एकदम नाजुक भन्दा पनि निकै नाजुक रहेको छ।
हेर्न सक्नुहुन्छ दर्शकबिन, यी हेर्न सक्नुहुन्छ, यी 1 मिटर मात्रै बाटो छ होइन,
1 मिटर पनि यो पुरा छैन होला, आधा बाटो त मुसाले खाएको हो कि मान्छेले खाएको हो कि यो बजेट आएको हो कि होइन, के एकदम भन्नै गाह्रो भइरह। के गर्ने, नेपालको विकास भन्नेकै यस्तै छ। के गर्ने दर्शकहरू, आधा बाटो पिच हुन्छ, आएको बजेट कोहीले कुम्ल्याउँछ कोहीले कुम्ल्याउँछ, बाँकी दुःख पाउने शास्ति पाउने भनेको त्यही जनताले नै हो।
यस्तै छ गाइस। अब हामी चाहिँ घर फर्किसक्यौँ,
हामी पनि अब बिस्तारै घर पुग्न लागिसक्यौँ। अब हामी फाइनल्ली एकछिन भलिबल हेर्न जाँदैछौँ।
जाँदैछौँ,
भलिबल खेलेको पनि हामी भिडियो बनाउन सक्छौँ यदि हजुरहरूले बनाउनु पठाएपछि।
देखाउँछु।
यस्तै
हामी अब सुर्खेतको एयरपोर्ट चोकदेखि कालिन चोकतिर जाँदैछौँ हामी। अब कालिन चोक
यो बाटो चाहिँ कालिन्चोक पुग्ने जाँदाखेरिको यो वीरेन्द्रनगर वडा नम्बर 12 को बाटो हो। यो 12 नेवारे चनौटे भन्ने ठाउँको बाटो हो। यहाँको यस्तै छ बाटोको हालत।
यस्तै छ बाटोको हालत,
यहाँको जनप्रतिनिधिहरूले के हेरेर बसेका छन् खोइ,
यी यस्तो छ। यो नालीमा पनि कस्तो फोहोर हो यता, यहाँ सरसफाइ पनि कति रहन्छ।
त्यही हो।
यहाँ यस्तो गाडी आयो,
त्यही त फाइनल्ली यहाँका स्थानीय बासिन्दाहरूलाई पनि केही हामी देखाउन सक्थ्यौँ, तर अहिले एकदम यो स्थिति छैन।
देखाउने स्थिति छैन।
एकदम यहाँको अवस्था नाजुक भएको हुनाले यहाँको हाम्रो मामा पनि आउनु भएको बाइकमा, प्रहरी मामा।
ओहो, मामा नहेरेर जानुभयो।
यहाँ खोला हेर्न सक्नुहुन्छ। अब यहाँ खोला आयो, खोलामा यहाँ पुल छैन। फेरि बर्खामा यहाँका स्थानीयहरू बासिन्दाहरू कहाँबाट जान्छन्, कसरी जान्छन्, यहाँको बाटोको स्थिति यस्तो छ।
यस्तो छ अवस्था यहाँको, देख्न सक्नुहुन्छ अवस्था यहाँ नाजुक छ,
यो यहाँ एकदम बर्खामा चाहिँ यहाँका बासिन्दाहरू एकचोटि इत्राम खोलाले पुल बस बगायो भन्ने यही नै हो दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ तल
अहिले आजकल यो खोला सुक्खा छ भन्दाखेरि बर्खामा एकदम पानी ठुलो आएर यहाँ बसदेखि लिएर सबै कुरा बगाउने गर्दछ। यहाँका जनताले एकदम शास्ति खेप्नु परेको छ। म यति भन्न चाहेँ, धेरै भन्न चाहेन।
यस्तो। हामी अब यो भिडियोको अन्त्यतिर छौँ हामी। ल अर्को भिडियो भेट्न सक्छौँ हामी अब।
अन्त्यतिर छौँ, यति गर्छौँ,
ल बाई बाई गाइज, अब अर्को भिडियोमा भेट्न सक्छौँ हामी। हाम्रो सुर्खेत जिल्लाको बारेमा थोरै बताइसक्यौँ,
थोरै केही वर्णन गरिसक्यौँ, हल्का धेरै भए जस्तो लागेन, थोरै चाहिँ केही कुराहरू राखेका छौँ हामीले। यस्तै छ।
यस्तै छ। अब हामी बिदा भयौँ, बाई बाई।